सभापतिहरूको भूमिका, हामीले छलफल गर्नुपर्ने विधेयकहरू हैन, यो विषयमा चुस्त दुरुस्त हुनु पर्यो। सबैको भनाइ त एउटै हो। वास्तवमा राष्ट्र अहिले चाहिँ अप्ठ्यारो अवस्थामा छ। अझ म अर्थ समितिको सभापतिको नाताले आर्थिक हिसाबले अहिले हामी अझै पनि कमजोर अवस्थामा छौँ र बजार चाहिँ चलायमान नभएको अवस्थामा छौँ, व्यापार घाटा भएको अवस्थामा छौँ, निर्यात हाम्रो एकदम कमजोरी छ र चाहिँ आयात वृद्धि भएर गएको अवस्था छ हैन। अब रिमिटेन्सबाट चाहिँ मात्रै चाहिँ मुलुक चाहिँ धानिनुपर्ने अवस्थामा छ। यसबाट पार पाउनका लागि हामीले लिनुपर्ने निर्णयहरू र दसैँवटा चाहिँ समितिहरूले खेल्नुपर्ने आफ्नो भूमिकाहरू, हामीले चाहिँ एकदमै आफूलाई चाहिँ देशको लागि साँची राखेर चाहिँ काम गर्नुपर्ने अवस्थाहरू भएका हुनाले चाँडैभन्दा चाँडै सही ढङ्गले हामीले चाहिँ काम अगाडि थाल्न पर्यो र चाहिँ सही ढङ्गले चाहिँ निर्णयहरू गर्न पर्यो र निर्णय गर्ने मात्रै होइन, निर्णयलाई लागू पनि गर्नु पर्यो भन्ने विषयमा आज निर्देशनहरू भए, छलफलहरू भए, आफ्नो सप्ठ्यारा अप्ठ्यारा समितिको हामीले राख्ने काम गऱ्यौँ। मुलुकको विद्यमान परिस्थितिलाई चिरेर अगाडि जानलाई अब एउटाले मात्रै सम्भव छैन, सबैले मुलुकभरि मुलुकवासी र कर्मचारी साथीहरू र सम्पूर्ण चाहिँ सरकारमा बस्ने साथीहरू सम्पूर्णले इमान्दारिता देखाउन जरुरी छ भन्ने कुरा भयो र हामीले आफ्नो समितिबाट चाँडैभन्दा चाँडै हामी कहाँ प्रस्तुत भएका विधेयकहरूलाई छलफल गरेर सही ढङ्गले त्यसलाई निर्णयार्थ पेस गर्नेछौँ र मुलुकलाई चलायमान स्थितिमा आगामी दिनमा अगाडि लानेछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ आज छलफल गर्यौँ।